दर्शकवृन्द, आज आइतबार बक्स अफिसमा लाली बजार, गुरुआमा र मालती मङ्गलेले तेस्रो दिनमा प्रवेश गरेका छन् भने परालको आगोले 17औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी चारैवटा फिल्मको मर्निङको सो यानि कि 12 बजेभन्दा अगाडिका सोको बुकिङ कस्तो भइरहेको छ र कतिको अकुपेन्सी लिइरहेको छ चेक गर्न गइरहेका छौँ र आजको early estimate box office collection पनि प्रेडिक्सन गर्नेछौँ भने हिजोको टोटल बक्स अफिस कलेक्सनको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज तेस्रो दिन 143वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती दुई दिनमा 35 देखि 40 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट आकलन छ। आज आइतबार पनि बिदा भएकै कारणले फिल्मले कस्तो बुकिङ गरिरहेको छ आउनुहोस् चेक गरौँ है त। बिग मुभिजमा बिहान 8 बजेको सो छ, यत्तिको भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
11:30मा इलाइट सिनेमाजमा छ, यत्तिको भइरहेछ। 8 बजे आइएनआई एनबी सेन्टरमा यत्तिको छ भने 8 बजे आइएनआई बुटोलमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 9:30मा सिने रोयलमा यत्तिको भइरहेछ। 8:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ भने 8:15मा इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ। क्युएफएक्स सिटी स्क्वायर मलमा 9 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। त्यसै गरी अर्को 8 बजे क्युएफएक्स भक्तपुर पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। 11 बजे छ भक्तपुरमा, कस्तो छ हेरौँ, यहाँ यत्तिको भइरहेछ, राम्रै छ। 8:30मा आइएनआई सिमारामा छ, सिमारा खाली छ भने अर्को हाम्रो मर्निङको 8 बजेर 30 मिनटमा किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ। 10:30मा बामेल सिनेमाजमा खाली छ भने 10 बजे मिडटाउन सिनेमाज पोखरामा यत्तिको भइरहेछ। त्यसै गरी अर्को 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, बिर्ता मोडमा दुईवटा मात्रै भएको छ। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 8:30मा रिजर्भमा मात्रै। फ्रेन्ड सिनेमाज धरानमा 9:30को सो यत्तिको भइरहेछ। 11 बजेर 30 मिनटमा क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यत्तिको छ। अनि अर्को 11:30मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ, ट्रेड मलमा यत्तिको भइरहेछ। 11:45मा सिनेमा सिजी मलमा यत्तिको भइरहेछ भने अर्को हाम्रो 8 बजे आइएनए लोत्से मलमा छ, यत्तिको भइरहेछ। 8 बजे बिएसआर मुभिज गोङ्गबुमा खाली छ भने 8:15मा सिडिसी सिनेमाजमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 11:15मा वान सिनेमाज कालीमाटीमा यत्तिको भइरहेछ। 11:45मा डिम्याक्स सिनेमाजमा छ, यत्तिको भइरहेछ। 11:30मा कमल विनायक सिनेमाजमा खाली छ भने।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो यो चलचित्रले मर्निङको सोमा लगभग त 15% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मले बक्स अफिसमा दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30 देखि 40%सम्मको अकुपेन्सी होल्ड गर्ने देखिन्छ भने फिल्मले बिहानै कतिपय हलमा 30 देखि 50%को पनि अकुपेन्सी होल्ड गरेको छ भने केही हलहरू फास्ट फिलिङ छ, यानि कि हाउसफुल हुने तर्खरमा छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा दिउँसो इभिनिङ सो र नाइट सोमा पनि फिल्मले कतिपय हलहरू हाउसफुल गर्ने देखिन्छ, किनभने आज सार्वजनिक बिदा रहेको छ। चलचित्रले कतिपय हलमा भने 50 देखि 80%को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज 20 देखि 25 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रखु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। फिल्मका सहलेखकहरू अनिरुद्ध दवाडी र एमडी हुसेन हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले आफ्नो प्रदर्शनको तेस्रो दिन 87वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले भने बक्स अफिसमा निकै नै कमजोर व्यापार गरिरहेको छ। सम्भवतः फिल्मले दुई दिनमा जम्मा 10 देखि 12 लाख हाराहारीको मात्र व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। फिल्मले आज मर्निङको सोमा कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ है त।
8:15मा आइएनआई लोत्से मलमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो मर्निङको सो भनेको 10:15मा मिड टाउन सिनेमाजमा यत्तिको छ। त्यसै गरी 8 बजे आइएनआई सिमारामा छ खाली। 8:30मा क्युएफएक्स भक्तपुरमा छ, यहाँ यत्तिको भइरहेछ। अर्को छ 11:45मा क्युएफएक्स सिटी स्क्वायर मलमा दुईवटा मात्रै छ। इन्फिनिटी मुभिजमा 8 बजेको सो दुईवटा मात्रै छ भने 8:45मा वान सिनेमाज नयाँ बानेश्वरमा 4वटा मात्रै छ। सिने रोयलमा 9 बजेको सो छ, यहाँ कस्तो छ? यहाँ पनि 4वटा मात्रै छ। 8:15मा आइएनआई बुटोलमा छ, यहाँ नि 4-5वटा मात्रै छ। 8:15मा आइएनआई एनबी सेन्टरमा नि 5-6वटा मात्रै छ। 8:45मा इलाइट सिनेमाजमा छ, यहाँ खाली छ, रिजर्भ मात्रै छ। 9 बजे बिग मुभिजमा छ, यत्तिको भइरहेछ 9 बजे बिग मुभिजमा। 8:30मा आइएनआई विश्वज्योति मलमा छ, खाली। 8:30मा शुभकामना सिनेमाजमा खाली छ भने विराट सिनेमा 11 बजेको सो खाली छ। त्यसै गरी अर्को 11:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ दुईटा। अर्को छ हाम्रो 11 बजे जिएसएफ सिनेमाज खाँदबारीमा खाली।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, यो फिल्मले बिहानीको हलमा केही हलमा फाटाफुट्ट लिएको छ भने केही हलहरू खाली नै रहेको छ। ओभरअल अकुपेन्सी फिल्मले जम्मा 5%को लिने देखिन्छ। दिउँसो लगभग त 8देखि 10 र इभिनिङ र नाइट सोमा 10देखि 15%सम्मको फिल्मले अकुपेन्सी लिँदै आज दुई चारवटा सो भने हाउसफुल गर्ने देखिन्छ भने केही हलमा 50%सम्मको अकुपेन्सी लिन सक्छ। यदि फिल्मले त्यो अकुपेन्सी लियो भने आज लगभग त 5 लाख हाराहारीको व्यापार गर्न सक्छ, अन्यथा त्योभन्दा पनि मुनि फिल्मको व्यापार रहनेछ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्ममा सुशील पङ्गेनीको लेखन छ। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनाल, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 2 दिनसम्म लगभग त 15देखि 20 लाखसम्मको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। फिल्मले बक्स अफिसमा पहिलो दिन 70वटा सो पाएको थियो भने आज जम्मा 42वटा सो प्राप्त गरेको छ। कस्तो बुकिङ गरिरहेको छ मर्निङको सोमा, आउनुहोस् चेक गरौँ है त।
आइएनआई विश्वज्योति मलमा 11:30को सो खाली छ। 11:15मा बिग मुभिजमा छ, यहाँ यत्तिको भइरहेछ। 9 बजे इलाइट सिनेमाजमा खाली छ। त्यसै गरी अर्को छ हाम्रो मर्निङको भनेको 11:30मा आइएनआई एनबी सेन्टरमा यत्तिको भइरहेछ। आइएनआई बुटोलमा 11:30को सोमा यत्तिको छ भने सिने रोयलमा 9:45मा तिनटाहा, 9:30मा वान सिनेमाज नयाँ बानेश्वरमा छ, यत्तिको भइरहेछ। 11:15मा इन्फिनिटी मुभिजमा यत्तिको भइरहेछ भने 8:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, खाली छ सिटी स्क्वायर। त्यसै गरी अर्को छ 11:30मा आइएनआई लोत्से मलमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ 10 बजेर 40 मिनटमा सिडिसीमा रिजर्भ मात्रै। 11:15 बिएसआर मुभिज गोङ्गबु यत्तिको भइरहेछ। 11:30 क्युएफएक्स सिनेमा सिजी मलमा यत्तिको छ भने अर्को छ हाम्रो मर्निङको सोको 8 बजे किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ। क्युएफएक्स लबिङमा 11:15को सो यत्तिको छ। अर्को छ हाम्रो 11:45मा एफक्युब सिनेमाजमा यत्तिको भइरहेछ। 11:30मा रञ्जना सिनेप्लेक्समा यत्तिको छ भने 11:30 आइएनआई देवचुली खाली छ। 11 बजे सेन्ट्रल मल्टिप्लेक्समा छ, यहाँ नि खाली छ। अर्को छ हाम्रो यति हो।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो, यो फिल्मको पनि खासै बुकिङ छैन भने फिल्मले आज मर्निङको सोमा जम्मा 5देखि 8%सम्मको अकुपेन्सी लिने देखिन्छ। दिउँसो 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे पनि 10देखि 15%सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 3देखि 5 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आज केही हलमा 30देखि 50%को अकुपेन्सी लिन सक्ने प्रक्षेपण गर्न सकिन्छ, तर हाउसफुल भने नगर्न पनि सक्छ। अब हेरौँ बेलुकासम्म कस्तो हुन्छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मका पटकथा एवं संवाद लेखक सुशील देवकोटा हुन्। सौगात मल्ल, सुवाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज आफ्नो प्रदर्शनको 17औं दिनमा 42वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले हिजो 16 दिनमा 4 करोड माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन हो। फिल्मले आज मर्निङको सोमा कम सो प्राप्त गरेको छ, धेरै सो दिउँसो छ, तर मर्निङको सोमा कम सोमा कस्तो बुकिङ गरेर कतिको अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
11:15मा एफक्यू सिनेमाजमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 11 बजे क्युएफएक्स लबिङमा यत्तिको छ। यहाँ किर्तिपुर सिनेप्लेक्समा 11 बजेको सो छ, यत्तिको भइरहेछ भने अर्को छ हाम्रो मर्निङको भनेको तपाईँको यहाँ थोरै छ, धेरै छैन। 8:30मा बिग मुभिजमा छ, खाली छ बिग मुभिज। त्यसै गरी अर्को छ हाम्रो 11:45 काउसोती सिनेम्याक्स, काउसोती सिनेम्याक्स खाली छ। 11:30मा क्युएफएक्स जलमा नारायणगढमा छ, यहाँ यत्तिको भइरहेछ।
अर्को छ मर्निङको भनेको हाम्रो यति हो।
यो फिल्मले पनि मर्निङको सोमा जम्मा 5देखि 8%को अकुपेन्सी लिएको छ भने दिउँसो नर्मली पनि 10देखि 15% र इभिनिङ र नाइट सोमा 20देखि 25%को अकुपेन्सी होल्ड गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मले आज 5 लाख हाराहारीको व्यापार गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज कतिको कमाइ गर्यो त्यो त भरेसम्ममा थाहा पाउनेछौँ, किनभने चलचित्रको डे, इभिनिङ र नाइट सोको पनि बुकिङ हामी अर्को भिडियोमा चेक गरेर तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।